नमस्ते, जय गोर्खा सम्पूर्णमा। म रेश्मा गुरुङ गोर्खे चेली यहाँहरूको समक्ष एक विशेष सूचनालाई लिएर आएकी छु। सम्पूर्ण पहाड, दार्जिलिङ पहाड, तराई र डुवर्सका मेरा आदरणीय गोर्खे सन्तानलाई म यो अपिल गर्न चाहन्छु, भोलि 19 मई 2025 को दिन 10:30 बजी 10:30 मा हामी दार्जिलिङको रेलवे स्टेशनदेखि चौरस्तासम्म हाम्रो भारत देशको गर्वको साथमा हामी भोलि तिरंग यात्राको आयोजना गरेका छौँ। तसर्थ म सम्पूर्णलाई यो भन्न चाहन्छु कि आज देश हितमा हामी नेपाली भाषी, हामी गोर्खा जाति जहिले पनि हामी अगाडि आएका छौँ। जुन देशको सीमामा हाम्रो गोर्खा जातिले बगाएको त्यो रगत, छातीमा थापेको त्यो तातो गोली, यसलाई हामी सम्मान गर्दै भोलिको यात्रामा हामी गोर्खा जातिले पनि देशको निम्ति ठूलो योगदान दिएको छ भनिकन हामी सडकमा ओर्लने छौँ। यो यात्रा केवल एक यात्रा होइन, यो यात्रा हो एक आवाजको, एकताको र वीर सेनाहरूको सम्मानमा दिएको यो हाम्रो प्रतिबद्धता हो। तसर्थ म यहाँहरू सम्पूर्णलाई अपिल गर्न चाहन्छु, आउनुहोस् हामी सबै मिलिकन, हामी एकजुट भइकन, हामी भारत देशमा बसोबास गर्ने हामी गोर्खाहरू पनि हामी सदैव देशहितमा, राष्ट्रहितको अगाडि हामी खडा भएका छौँ भनिकन हामी भनौँ। हेर्नुहोस्, विगत दिनमा जुन चाहिँ आज तपाईँ हामी जस्तो आम नागरिकले आतंकवादको हमलामा आफ्नो ज्यान गुमाएका थिए, आफ्नो प्रियहरूलाई गुमाएका थिए भनेदेखिलाई आज हामीले हाम्रो देशको पक्षबाट आतंकवादलाई जराई समेत उखालेर फ्याँक्नुपर्छ भनिकन हाम्रो माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूप्रति आज हामीले गुहार लगाएका थियौँ भनेदेखिलाई आज देशले यो अपरेसन सिन्दूर गरिकन आज राष्ट्रिय हितमा, अन्तर्राष्ट्रियमै ठुलो एउटा सफलताको विजयको हासिल गरेको छ। तसर्थ यो उत्सवलाई मनाउनको निम्ति आज हामी पनि हाम्रो देश भारतप्रति गर्वित छौँ भनिकन हामी एक जमघाट भइकन यसलाई हामी सफल पारौँ भनेर म भन्न चाहन्छु। म निवेदन गर्न चाहन्छु, कुनै पनि राजनीतिक दलको हैसियतले होइन, कुनै पनि पार्टीको झण्डाको मुनि होइन, तर भोलि तिरङ्गा, एक भारत, एक उद्देश्य र एउटै सम्मानमा हामी खडा हुनेछौँ भनिकन म भन्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय हिन्द, जय भारत।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।